बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरोमा जन्मे टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालकी छोरी, म झुक्दै नझुक्ने नेपालकी छोरी। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, घोटिएर हात पाउ झरी जाउन होला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न। धेरै तरे खोलाहरू बगे धेरै चोटी, धेरै तरे खोलाहरू बगे धेरै चोटी, कस्तो जुनी दियो आमा धन्य कोटी कोटी, अब एउटा मनको खोला तर्न बाँकी छ, सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ।
Adimchautari.com।
नमस्ते आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई हेर्दै हुनुहुन्छ adimchautari.com अनि म छु तपाईँहरूको साथमा कार्यक्रम सञ्चालक सैदोज दनवर। आदरणीय दर्शक महानुभावहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम खोजी प्रतिभाकोमा तिरुगा नगरपालिका वडा नम्बर 11 गाईघाट बजारमा आइपुगेका छौँ र गाईघाट बजारको नजिकै रहेका आज हामीसँग हुनुहुन्छ, तपाईँले देखिराख्नु भएको छ उदयपुर आइडल सिजन 1 का फर्स्ट रनर अप बिपना शर्मा। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ यहाँ?
सन्चै छु।
ए, के कस्तो कार्यक्रममा आजभोलि व्यस्त हुनुहुन्छ त यहाँ?
म अहिले क्लास 12 मा पढ्छु अनि पढाइलाई पनि ध्यान दिँदैछु अनि म्युजिकलाई पनि ध्यान दिँदैछु। अनि
ठिक छ, तपाईँको म्युजिकतिर लानु भएको छ। तपाईँलाई सुरुमै एउटा हुन्छ नि होइन, तपाईँ त एउटा उदयपुर आइडलको सिजन 1 को फर्स्ट रनर पनि हुनुभएको छ होइन, कतिको फरक पाउनुभयो? जस्तै बिपना शर्मालाई चाहिँ हिजो त्यो आइडलको एउटा सिजनमा भाग नलिएर त्यो उपाधि नजित्दाको बिपना शर्मा र अहिलेको बिपना शर्मामा के फरक पाउनुभयो?
अब पहिला चाहिँ, अब अहिले चाहिँ सबैजनाले अब उदयपुर आइडलको फर्स्ट रनर अप भनेर चिन्नुहुन्छ। पहिला चाहिँ अब
एज एउटा स्टुडेन्टको रूपमा होइन, र साथीको रूपमा हुनुहुन्थ्यो, तर गीत त गाइराख्नुहुन्थ्यो होला त्योभन्दा पनि अगाडि त होइन, तर जस उदयपुर आइडलको सिजन 1 को भनेर चाहिँ पछिको समयमा चाहिँ पहिचान बन्यो यहाँको।
पहिला हजुर।
घरमा को को हुनुहुन्छ यहाँको?
मामु, बाबा, बुइना अनि म, चारजना।
ए, बुइनी हुनुहुन्छ? ए, दाजुभाइ हुनुहुन्न। ठिक छ। त्यो दाजुभाइको आवश्यकताको अनुभूति हुन गर्न दिनु भएको छैन बुवा मम्मीको लागि?
छैन।
पढाइ कस्तो छ यहाँको?
राम्रो छ।
ए ल हुन्छ, एउटा पहिले गीत सुनाउ त, एउटा मिठो गीत गाइदिनुहोस् त।
जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ, सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ। जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ, सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ। धेरै तरे खोलाहरू बगे धेरै चोटी, धेरै तरे खोलाहरू बगे धेरै चोटी, कस्तो जुनी दियो आमा धन्य कोटी तर्न बाँकी छ, सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ। Thank you.
यति मिठो स्वर तपाईँको, यो गीतमा लाग्नुपर्छ, सङ्गीततिर लाग्नुपर्छ भनेर कोहीबाट अभिप्रेरित हुनुभएको छ तपाईँ?
होइन, म पहिलेदेखि सानैदेखि गाउँथेँ।
गाउँ सानैदेखि गीत गाउँदाखेरि नै जस्तो कुनै गायकको बढी गीत गाउँ जस्तो लाग्थ्यो, गायक गायिकाको?
अनि पहिला पहिला चाहिँ प्रमोद खरेलहरूको धेरै सुन्थेँ, अनि अहिले चाहिँ अलिक त नारायण गोपालहरूको सुन्छु।
ए ए पुरानो गीतहरूलाई, पुरानो चाहिँ सङ्गीतकर्मीहरूलाई, स्रष्टाहरूलाई सम्मान गर्नु अहिलेको पुस्ताले, त्यो पनि यतिको उमेरमा कति वर्ष पुग्नुभयो तपाईँ?
हजुर, 17।
17 वर्षको उमेरमा नारायण गोपाललाई सम्झिराख्नु भएको छ। अहिलेको जेनेरेसनहरूले त, न्यू जेनेरेसनहरूले सबिन राईहरूलाई सम्झिन्छन्, तपाईँले चाहिँ त्यो सङ्गीतका त्यो सम्राटहरूलाई सम्झिराख्नु भएको छ भनेपछि तपाईँमा के छ भगवान्ले दिएको भन्ने, गिफ्टेड भन्ने, आफूलाई कतिको भाग्यमानी ठान्नुहुन्छ?
धेरै।
सङ्गीत क्षेत्रतिर आफूलाई प्रोफेसनली ढङ्गबाट जान्छु भन्ने योजना बनाउनु भएको छ?
हजुर,
कतिको सपोर्ट छ तपाईँलाई बाबा मम्मीबाट?
धेरै सपोर्ट।
को जुन हुन्छ नि चाहना इच्छाहरू सङ्गीतकर्मी होला, नानी यसो गर्नुपर्छ भनेर साथ दिनुभएको छ, आफूलाई पनि त्यो विश्वास छ म पक्कै पनि त्यो ठाउँमा पुग्छु एक दिन भन्ने है।
हजुर।
ल फेरि पनि एउटा गीतलाई अनि त्यसपछि फेरि कुराकानी गरौँला। ल,
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरोमा जन्मे टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालकी छोरी, म झुक्दै नझुक्ने नेपालकी छोरी। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, घोटिएर हात पाउ झरी जाउन होला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न। Thank you.
त्यो मिठो तपाईँको स्वर, उदयपुरको हिरा एउटा सुमधुर स्वरकी धनी, त्यो पनि 17 वर्षकी भर्खरै पुग्नु भएको छ। सङ्गीत क्लास लिनुभएको छ कि छैन?
हजुर, 1 वर्ष भयो।
कसलाई सम्झिन चाहनुहुन्छ तपाईँ? सङ्गीत विद्यालयको कुनै शिक्षक अथवा लिनुपर्दा?
शैलेन्द्र खतिवडा सर हुनुहुन्छ अनि रमेश ढुङ्गाना सर पनि हुनुहुन्छ।
शैलेन्द्र खतिवडा, ए उहाँलाई साङ्गीतिक आफ्नो सङ्गीतको गुरु मान्नुहुन्छ यहाँले।
हजुर,
विद्यालयमा कुन स्कुलबाट तपाईँले एससी दिनुभयो?
प्याराडाइज सेकेन्डरी स्कुल।
प्याराडाइजमा, अहिले पनि प्याराडाइजमै हुनुहुन्छ।
हजुर
त्यहाँको गुरुआमा गुरुबाहरूले तपाईँलाई जसरी एउटा पहिलो अक्षर सिकाउनु भयो नि, क ख र एबिसिडी जस्तै होइन, तपाईँको सङ्गीत गीत पनि गाउँछिन् बिपना शर्माले भन्ने कुरा चाहिँ आफूले प्रतिभा प्रस्फुटन गरेको चाहिँ कुनै दिनको सम्झना छ तपाईँलाई?
हजुर। स्कुलमा
हजुर, तपाईँ कति वर्षको हुनुहुन्थ्यो, कति कक्षामा हुनुहुन्थ्यो?
म 7 क्लासमा थिएँ। यहाँ आउँदाखेरि चाहिँ पहिला गोलबजारमा बस्थ्यौँ, अनि यहाँ आउँदा 7 क्लासको थिएँ, अनि सिङ्गिङ कम्पिटिसन भएको थियो, अनि त्यसमा मैले गाएको थिएँ अनि फर्स्ट भएको थिएँ, अनि त्यहीँदेखि चिन्नु भएको।
ए हजुर, फर्स्ट भन्नुभएको पहिलो पुरस्कार त्यतिखेर लिनुभएको थियो यहाँ विद्यालय आउँदाखेरि।
हजुर,
त्योभन्दा अगाडि उहाँ गोलबजारमा आउँदाखेरि चाहिँ कुनै त्यस्तो कार्यक्रम थिएन,
गोलबजारमा प्यारेन्ट्स डे हुन्थ्यो, सरस्वती पूजा हुन्थ्यो, कम्पिटिसन चाहिँ भएको थिएन।
कम्पिटिसन चाहिँ भएको थिएन? अच्छा, पहिलो पुरस्कार यहाँ लिनुभयो नि होइन, त्यो पुरस्कार लिँदाखेरिको अनुभूति के भयो तपाईँलाई?
हजुर, अब त्यस्तो पाएको थिइनँ, अनि अलिक फर्स्ट भएर अनि पाउँदाखेरि खुसी भएको थिएँ।
तपाईँ पछि समय त आइडल, उदयपुर आइडलमा पार्टिसिपेट पनि हुनुभयो, फर्स्ट रनर अप होइन, एउटा द्वितीय स्थान भन्छ, द्वितीय स्थान हासिल पनि गर्नुभयो। त्यो क्षण हुन्छ नि, त्यो खुसी, पहिलो कम्पिटिसन, त्यो रियालिटी सो भनौँ, एउटा उदयपुर जिल्लाको एउटा पहिलो रियालिटी सो भयो। यसको आयोजक हुनुहुन्थ्यो उदयपुर कलाकार समाजका हाम्रो आदरणीय दाजु हुनुहुन्छ, रेस्पेक्ट दाजु होइन, सङ्गीतकर्मी पनि हुनुहुन्छ अशोक शिवा।
हजुर,
उहाँबाट एउटा अपर्च्युनिटी पाउनुभयो होला। त्यो पुरस्कार लिइरहँदाखेरि सबैभन्दा पहिले कसको सम्झना आयो?
मामु बाबाहरूको। अनि
सबैभन्दा पहिले आफ्नो बुवा मम्मीको सम्झना, त्यसपछि कसको आयो?
त्यसपछि
खुसी सातो सातो भनौँ भनौँ भन्नुहुन्छ नि आफूलाई, हो मैले पुरस्कार जितेँ बाबा मम्मी भने जस्तो।
स्कुलको टिचरहरूलाई अनि त्यसपछि म्युजिक सिकाउने सरलाई।
तपाईँले त्यो हुन्छ नि आइडलमा, तपाईँले उदयपुर आइडलमा तपाईँले गीत गाइरहँदा तपाईँले फाइनलमा अन्तिम गीत प्रस्तुत चाहिँ कुन गर्नुभएको थियो, त्यो गुनगुनाउन सक्नुहुन्छ? ल गुनगुनाइनु त।
पिठ्यौमा स्याउलाको भारी खाली गोडा गेगरु बाटो, गाउँ बेसी गर्ने कुनै नारी, भेट्यो भने चिन्नु सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा हो सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा।
आमालाई सम्झिनुभयो।
हजुर।
तपाईँले पहिलो पाउनु भएको पुरस्कार आमालाई दिनुभयो कि आफैले मास्नुभयो, के गर्नुभयो?
होइन, ल्याएर दिएको मामुलाई नै।
मामुलाई दिनुभयो। ए मामुको माया लाग्छ नि हजुरलाई होइन?
लाग्छ।
त्यस आफूले जन्म दिने, धरती देखाइदिने उहाँ हो होइन, रेस्पेक्ट पनि गर्नुपर्छ हामीले होइन, एउटा प्रोत्साहन गर्दा।
हजुर। हजुर।
खुसी लाग्यो तपाईँसँगको यो यति मिठो वार्ता गर्ने अवसर पाएको छु मैले पनि, तपाईँसँग यो भेट्ने मौका पनि पाएको छु। तपाईँ पछिल्लो समय त्यो आइडलहरूमा जितिसकेपछि विद्यालयमा पनि अब गीत गाइसकेपछि तपाईँ अलिकति उदयपुरमा पनि केही परिचित बनाउनु भएको छ आफ्नो होइन, आफ्नो कसै आजसम्म तपाईँको गीत चाहिँ रेकर्ड भएको छ कि छैन स्टुडियोमा?
हजुर। छैन अहिलेसम्म त।
भएको छैन। कसैले गराइदिन्छु भनेर अवसरहरू त्यस्तो प्रदानहरू गर्नु अहिलेसम्म भएको आउनु भएको थियो, भएको थिएन?
होइन, छैन अहिलेसम्म त।
आउनु भएको थिएन। ए पहिलोचोटि यदि कसैले प्रस्ताव गर्यो भने अब गीत गाउन रेडी हुने नहुने?
हुने।
हामी लोकस्टार विनोद दनुवार रियालिटी सो नेपालको, उहाँ पनि एउटा उपाधि जितेर आएको व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको गीतहरू उदयपुरमा गाईघाट बजारदेखि लिएर विभिन्न गीतहरू चाहिँ उहाँको अहिले उहाँसँग भेट भएको छ भएको छैन तपाईँको?
भएको छ।
उहाँको गीत तपाईँलाई केही थाहा छ?
त्यही उदयपुरवाला।
गाउनु भएको छ, गुनगुनाउनु भएको छ?
होइन, छैन, सुनेको छु।
छैन, तर सुन्नु चाहिँ भएको छ। अहिले गाउनुहोस् भन्दा गाउनु सक्नुहुन्छ नि?
त्यसरी त पहिला चाहिँ एकचोटि त्यो गरेको थिएँ, अहिले त त्यस्तै।
ए प्र्याक्टिस गर्नुभएको छ होइन, जस तपाईँले सुन्नु चाहिँ भएको छ नि त होइन है।
हजुर।
तपाईँलाई मनपर्ने गायक चाहिँ को?
अहिले
गायकमा?
त्यही नारायण गोपाल भक्तराज आचार्य।
ए गायिकामा कसलाई मनपर्छ?
गायिकामा अब त्यस्तो त अन्जु पन्तहरू मनपर्छ सुन्नलाई।
जे होस् अन्जु पन्तको एउटा गीत गाइहाल्नुहोस् तपाईँले सुन्नु हुन्छ भने। उहाँको चर्चामा आएको छ नबिर्से तिमीलाई नपाएँ तिमीलाई भन्ने छ होइन, यो गुनगुनाउन सक्नुहुन्न? अर्को बाँसुरीले पनि भनेको छ होइन?
बाँसुरीले रुवायो साइला नबजाऊ बाँसुरी, यति मात्रै आउँछ यो।
हो ल यो गीत ल ल हुन्छ हुन्छ हुन्छ, त्यति पनि भइहाल्यो। हस्,
मलाई बाँसुरीले रुवायो साइला नबजाऊ बाँसुरी, यति नै आउँछ।
जस यो गीतमा तपाईँलाई लिरिक्स याद नभएर तपाईँले गाउनु भएन होइन।
हजुर।
मैले अब तपाईँको यसैलाई नै पेसा बनाएर जान्छु भन्नुभएको छ, अर्को लक्ष्य कुनै राख्नु भएको छ कि भएको छैन यो बाहेक?
अर्को लक्ष्य
भविष्यमा के बन्न चाहन्छ? गायक सिङ्गर त बन्नुभयो, कसैले प्रोफेसनल यसलाई पार्ट टाइममा राख्छन् क्या, जस्तो सरकारी जागिर खाएर अथवा व्यवसाय गरेर अथवा जे गरे पनि, तर यो साङ्गीतिक क्षेत्रलाई चाहिँ एउटा जीवनको एउटा हिस्सा मात्रै राख्छन्। कसैले चाहिँ यसलाई प्रोफेसनली रूपमा जीवन यसैबाट जिउन खोज्छन्, अर्को चाहिँ एउटा पार्ट एउटा राख्छन्। तपाईँले चाहिँ त्यसलाई मूल रूपमा के लेख्नु भएको छ?
मलाई म त त्यही अब म्युजिकलाई पनि अगाडि लगेर जान, भोलि पर्सि अब ठुलो त्यस्तो जज पनि बस्न मन छ।
हजुर,
अनि त्यसपछि त्यही अब गभर्मेन्ट।
जीवनको पहिलो लक्ष्य नै तपाईँको एउटा सिङ्गर, राम्रो सिङ्गर बन्ने रहेको छ भने चाहिँ ल यहाँलाई शुभकामना पनि छ होइन।
हजुर हजुर, thank you.
ल तपाईँले गीतहरू त गाउनै पर्छ, अब हामीहरू दर्शकवृन्दहरू पनि त्यही विषयवस्तुलाई नै लिएर वेटमा हुनुहुन्छ, प्रतीक्षा गरिराख्नु भएको छ। अर्को कुनै एउटा मिठो गीत जाओस्।
रुमालैमा छ मन्द मन्द, कपुर होइन मायाको सुगन्ध, बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो, सुत्ता पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरहँ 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 लाग्यो, बेरिरहँ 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 लाग्यो।
तपाईँलाई यो छ नि यति मिठो मिठो गीत गाइराख्नु भएको छ, पहिले त घरमा हुँदाखेरि हजुरबा उहाँ हुनुहुन्छ कि हुँदैन, हजुरबाहरू हुनुहुन्छ कि हुँदैन?
यहाँ हुनुहुन्न,
पहिले उहाँ हुनुहुन्थ्यो नि। तपाईँको बाल्यकाल हुन्छ नि सानो उमेरमा, कति वर्षको हुँदाखेरि चाहिँ तपाईँले यो गुनगुनाउनु भयो अनि तपाईँको बाबा मम्मीहरूले चाहिँ हो मेरो छोरी त गीत पनि गाउँदो रहेछ भन्ने फिल चाहिँ बाबा आमालाई दिलाउन सक्ने कति उमेरमा गर्नुभयो, याद छ तपाईँलाई?
मलाई थाहा छैन, तर मामुले चाहिँ होइन, मामुले चाहिँ पहिला म सानो हुँदाखेरि मोबाइल बजाइदिएर छोडिदिएपछि म उठ्दै उठ्दिनँ थिएँ, रुँदै रुँदिनँ थिएँ, सुनिरहेको थिएँ भनेर भन्नु होइन।
मामुले कति वर्ष? हजुर, ए सुनिराख्नु, नाच्न थाल्नु हुँदैन थियो। नाच्न थाल्नु जे सुन्ने भनेपछि गायक गीत गाउनेतिर चाहिँ ध्यान केन्द्रित रहेछ भन्ने कुरा देख्नुहुन्थ्यो।
हजुर,
अनि त्योभन्दा पछाडि चाहिँ हुन्छ नि एउटा मैले गीत गाउँछु भनेर मम्मीले हेरिरहेको, तपाईँले चाहिँ स्टेजमा गाइरहेको उमेर कति थियो?
म 3 क्लासमा थिएँ।
3 क्लासमा हुँदाखेरि चाहिँ पहिलो प्रोग्राममा चाहिँ तपाईँ स्टेजमा गएर गाउनुभयो।
हजुर,
3 क्लासमा हुँदा कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर एबाउटमा?
3 क्लास। खै हजुर हजुर।
10-11 वर्षमा तपाईँले गीत गाउनुभयो। त्यो एजमा गाउँदाखेरि तपाईँलाई हुन्छ नि त्यो पहिलो स्टेजमा हुँदाखेरि डर लाग्यो लागेन?
अनि मैले डर लागेको थियो, त्यो आवाज पनि काँपेको थियो, अनि तर मैले गाएर 200 रुपियाँ पाएको थिएँ।
डर लाग्यो कहाँ भनेपछि त्यो डर लागि लागि पहिलो स्टेजमा 200 रुपियाँ कमाउनु भएको थियो।
हजुर
त्यो त जीवनको पहिलो कमाइ हो है।
हजुर।
त्यो 200 रुपियाँ साथमै राख्नुभयो, के को लागि खर्च गर्नुभयो?
होइन, खर्च गरेको छुइनँ, मामुलाई दिएको थिएँ।
अहिलेसम्म त्यो दिनुभएको छ?
हजुर।
फिर्ता गर्नुभएको छैन?
होइन।
फिर्ता गर्नुहुन्छ होइन? त्यो भनेको सगुन जस्तो भयो होइन। तपाईँको पहिलो कमाइ त्यो स्मरण राखिरहोस् र तपाईँले अन्य अन्तर्वार्तामा पनि त्यसलाई चाहिँ तपाईँले बिर्सिनुहुन्न होइन। छोरीको पहिलो कमाइ भन्ने कुरा याद गर्नु पऱ्यो होइन।
हजुर।
तपाईँ 9-10 वर्षकै उमेरमा हुँदाखेरि अथवा आफ्नो प्रतिभा प्रस्तुत गरेर 200 रुपियाँ कमाउनु भयो नि, आफूलाई कतिको भाग्यमान सम्झिनुभयो कि म 9-10 वर्षको उमेरमा मैले 200 रुपियाँ कमाउन सक्ने क्षमता बनाएँ भनेर?
म
किन तपाईँको मेहनतको पैसा हो क्या, तपाईँमा जुन प्रतिभा छ त।
हजुर हजुर, होइन, मतलब अब त्यहाँको अङ्कलले राम्रो लागेर त्यो गरेर दिनुभएको थियो। अनि
मैले एलिना चौहानको पनि लिएको थिएँ, उहाँको अन्डरवेयर तपाईँले हेर्न सक्नुहुन्छ।
हजुर।
उहाँले पनि भन्नुहुन्थ्यो मैले 100 रुपियाँ प्राप्त गरेका थिएँ भने तपाईँले त बढी लिनुभएछ, 200 रुपियाँ, 200 100 रुपियाँ प्राप्त छ। उहाँको इन्टरभ्यू यसमै छ, तपाईँले हेर्न सक्नुहुनेछ। ल फेरि पनि एउटा गीत जाओस् त।
फेरि
अघि अशोक दाईले भनेको गीत थियो नि एउटा, त्यो गीत हाल्दा पनि भयो।
कुन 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 भन्नुभएको थियो?
अघि त उसमै गएको भन्दै हुनुहुन्थ्यो।
सोधौँ।
हुन्छ, एकछिन रोक्नु त।
तिम्रो मन बदलिएछ, तिम्रो मन बदलिएछ, मलाई हेर्ने तिम्रो नजर, मलाई हेर्ने तिम्रो नजर बदलिएछ, बदलिएछ, तिम्रो मन बदलिएछ।
तपाईँले यो मन बदलिएछ भन्छ नि, जुन भाका निकाल्नुभयो, समाजले सङ्गीत क्षेत्रको कलाकार क्षेत्रलाई हेर्ने दृष्टिकोणमा केही खराब आचरणको कुराहरूलाई जोडेर हेर्छन् क्या है। एउटा छोरी मान्छे, तपाईँ पनि एउटा नारी हो, एउटा छोरी मान्छे हो, तपाईँ गीत गाएर हिँड्दा अथवा कतै स्टेजमा गाउँदाखेरि तपाईँको छरछिमेक हुन्छ होइन, हुन त तपाईँ सहरी इलाकामा बस्नुहुन्छ तर ग्रामीण भेगको अनुभव पनि गर्नुभयो होला।
हजुर। हजुर।
छरछिमेकीले भन्दाखेरि चाहिँ ओ फल्नाको छोरी यसरी गीत गाएर हिँडे भन्ने हुन्छ नि त्यो एउटा होइन, हाम्रो समाज त त्यसैमा हुर्केको छ, त्यसलाई कतिको सामना गर्नुभएको छ हजुरले?
हजुर। त्यस्तो त मलाई भन्नुभएको छैन अहिलेसम्म। अब गीत गाउँछिन् वर्षाले, राम्रो गाउँछिन् भन्नुभएको छ।
ए भन्नुहोस्, सहरी क्षेत्र भएर ग्रामीण क्षेत्रमा चाहिँ फल्ना गीत गाउँछिन्, ए त्यसको त कामै छैन, त्यो त यस्ती त्यो उस्ती भन्ने कुराहरू जुन आइन्छ, तर त्यो अनुभव चाहिँ तपाईँ यहाँ भोग्नु भएको छैन, एकदम खुसी हुनुहुन्छ, भाग्यमा नै ठान्नुहुन्छ सहरी इलाकामा बसेर होइन।
हजुर। छैन। हजुर।
तर त्यस्तो कन्ट्रोभर्सीका कुराहरू आउँछन् कहिलेकाहीँ, त्यो आउँछन्, त्यसलाई चाहिँ तपाईँले कसरी लिइराख्नु भएको छ? हुन त तपाईँको एज सानो छ, मैले प्रश्न गर्नुहुन्छ कि हुँदैन, त्यही पनि मैले तपाईँलाई क्वेसन लेखिहालेँ किनभने तपाईँ पनि एउटा कलाकार हुनुहुन्छ, कहिलेकाहीँ कसैसँग जोडिएर नामहरू आइदिने त्यो गरिदिने कुराहरू आउँछ, यसलाई चाहिँ जुन वास्तविकता हो त्योभन्दा बढी मान्छेहरूले चाहिँ त्यो क्रिटिसाइज गरेर बाहिर निकालिदिने हुन्छ, यसलाई कसरी हेर्नुहुन्छ?
हेर्दिनँ।
त्यति होइन भन, मतलब त्यो कुरालाई चाहिँ सही या गलत भनेर कसरी हेर्नुहुन्छ?
होइन, गलत भनेर हेर्छु।
त्यो नहुनु पनि सक्छ होइन, तर कसैमा एउटा हुन्छ नि, मैले भन्न खोजेको कुनै एउटी छोरीले जस छोटो कपडा लाउँदैमा उसलाई यसको इज्जतमाथिको जज गर्नु समाजले मिल्दैन भन्ने यहाँको त्यही हो तर्क रह्यो।
हजुर। हजुर।
जस आफ्नो इच्छा दृढ रहनुहोस्, लक्ष्य प्राप्ति होस्, यहाँको सपना पुरा होस्, जुन सपना बोक्नु भएको छ त्यो सपना पुरा भएर भविष्यमा एउटा ठुलो सगरमाथामा अग्लो शिखरमा चुम्नुभयो भने तपाईँले एकजनालाई बिर्सिनुहुन्न, दुईजनालाई बिर्सिन सक्नुहुन्न, एउटा जन्मभूमि र जन्म दिने बाबाआमालाई, अरू भनेको बाँकी तपाईँको दुनियाँमा। हस्त यहाँसँग बिदा हुन चाहेँ।
Thank you. हस्।
हुनुहुन्छ आदिम चौतारी.com अनि म छु तपाईँहरूको साथमा कार्यक्रम सञ्चालक सैन्दोज दनवार। तपाईँले हेर्दै हुनुहुन्थ्यो कार्यक्रम खोजी प्रतिभाको। आज हामी आइपुगेका थियौँ त्रियुगा नगरपालिका वडा नम्बर 11 बिपना शर्माको निवासमा भनौँ आइपुगेका थियौँ र उहाँको प्रतिभाहरूलाई हामीले प्रस्फुटन गर्ने जमर्को गरेका छौँ र उहाँ एउटा उदयपुर आइडलको सिजन 1 को फर्स्ट रनर पनि हुनुहुन्थ्यो। उहाँसँगको हामीले जुन उहाँको प्रतिभाहरूलाई प्रस्तुतन गऱ्यौँ, यहाँहरूलाई कस्तो लाग्छ कृपया लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। अनि म कार्यक्रम प्रस्तोता अहिले भने बिदा हुन चाहन्छु। हस्, नमस्ते।